कलाकार टासी सलाका शेर्पा र म कुबेर ट्याटु इङ्क र कुबेर ट्याटु स्कुलको प्रोप्राइटर। आज चाहिँ हामी कुबेर ट्याटु स्कुलमा छौँ र कतिजनाले सोध्नु भइरहेको थियो कि हाम्रो यो पहिला मैले गरेको आर्टवर्क मरिलानु के छ र चाहिँ कहाँ छ अहिले, के गरिराखेको छ, एक्जिबिट छ कि छैन भनेर सोधिराख्नु भएको थियो कतिले। यो चाहिँ एकदम सेफसँगले राखिरहेको छु मैले। अनि आज चाहिँ यो मैले सोकेस गरिरहेको छु। यहीँनिर छ हाम्रो यो आर्टवर्क मरिलानु के छ र। अनि सबै एकदम तन्दुरुस्त नै छ, केही बिग्रेको ड्यामेज त्यस्तोहरू केही पनि छैन, ठिक्क छ यो चाहिँ है। अनि अर्को चाहिँ हाम्रो यो कुबेर ट्याटु स्कुल चाहिँ बौद्ध ठ्याक्क शेर्पा गुम्बाको अपोजिट मिनिसो र 3D art रेस्टुरेन्टको बिचमा छ, फर्स्ट फ्लोरमा। अनि Kuber tattoo studio, tattoo body piercing, tattoo removal, त्यो चिजहरूको लागि चाहिँ तपाईँहरूले यो बौद्ध टुसालको ठ्याक्क अर्गेन ढोन्डुक छोइलिङ गुम्बाको अपोजिट त्यहाँनिर जेभियर कलेजकै सँगैको एउटा बिल्डिङमा छ, फर्स्ट फ्लोरमै छ।
कसरी बन्यो त्यो पनि भन्नु।
अब यो आर्टवर्क चाहिँ मैले पहिला पनि भनेको थिएँ, यो आर्टवर्क चाहिँ कसरी बन्यो, यसको इन्सपिरेसन के थियो भनेर भन्दाखेरि चाहिँ अब यो लाइफमा नै आफूले भोगेको कुराहरू, आफूले अब सानोदेखि हुर्केर आएर देखेको कुराहरू, भोगेको कुराहरूलाई नै फिल गरेर चाहिँ एउटा सत्यतालाई झल्काउनुलाई बनाएको हो। प्लस एउटा मान्छेलाई जेनरल अवेरनेस होस्, लाइफ भनेको के हो, कसरी बाँच्ने भन्ने कुरा पनि बुझाउनुको लागि पनि बनाएको हो। अनि अब यो मेटेरियलको कुरा गर्नुपर्दा यो केले बनाएको भन्दा सिलिकन मेटेरियलले बनाएको। यो चाहिँ अगाडि लिक्विड फर्ममा आउँछ, अनि त्यसलाई चाहिँ अब मोल्ड बनाएर त्यो कास्ट गरेर त्यसलाई क्राफ्ट गर्नुपर्ने हुन्छ फेरि हातले पनि। अनि यो फिचरहरू दिएको छु, यो बडीमा भएको रियल ट्याटुहरू नै हो। अनि यो कपाल छ, यो जुङ्गा दाढीहरू छ, आइब्रोजहरू छ, यो सबै इन्डिभिजुअली रोपेको चिजहरू हो, एउटा रियलिस्टिक फिल देखाउनुको लागि। अनि यो बनाएको नै अब लास जस्तो देखिरहेको छ, यो बनाएको नै लास नै बनाएको हो। अनि एउटा यङ मान्छे चाहिँ डेथ भएर बसेको एउटा देखाएको छ होइन। अनि यो आर्टवर्कको अब मेन यसले दिनु खोजेको उद्देश्य मेसेज चाहिँ कस्तो भन्दाखेरि एउटा अवेरनेस गराउनलाई पनि हो। अनि प्लस अब एउटा ट्याटुकै, म आफै पनि एउटा ट्याटुको ब्याकग्राउन्डबाट भएको भएर चाहिँ यो ट्याटु भनेको चाहिँ के हो र हाम्रो नेपालमै कसरी हाम्रो रुटमा नै थियो पहिल्यैदेखि नेपालको एउटा अब थारू नेवार समुदायमा, अनि त्यो चिजलाई त्यो ट्याटुको एउटा महत्त्व भनौँ न, त्यसलाई नै बुझाउनुको लागि पनि हो। यो अब बाहिर देशबाट आएको चिज होइन, कतिले चाहिँ त्यसो रङ वेमा सोच्नुहुन्छ नि त, अब विदेशबाट आएको होला पछि एडप्ट गरे यताउति भनेर, तर हाम्रो नेपालमै रहेको एउटा कल्चर पनि हो ट्याटु ट्रेडिसन चाहिँ। अनि त्यही अब थारू र नेवारको ट्याटुको प्याटर्नहरूलाई पनि मैले यसमा राखिदिएको छु। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई एटलिस्ट एउटा जेनरल नलेज चाहिँ होस्। ट्याटु चाहिँ हाम्रै परम्परागत, अब म शेर्पा फ्यामिलीबाट बिलङ गर्छु तर हुन त नेपाली नै हो नि, अब एज अ नेपाली चाहिँ हाम्रो नेपालकै कल्चर हो भन्ने हिसाबले पनि भयो है। अनि अर्को कुरा भनेको चाहिँ अब जस्तै यहाँ तल चाहिँ प्रपर्टीहरू, सम्पत्तिहरू देखाएको छ होइन। यहाँनिर अब यो प्लेनको टिकट छ, अनि अब लाल पूर्जाको कागज भनौँ अथवा मान्छेहरूको पढाइको एचिभमेन्टको डिग्री भनौँ होइन, त्यो चिजहरू छ, यहाँ कोइनहरू छ, अनि त्यहाँ घडी छ, यो पैसा क्यासहरू छ। अब यो सबै त अब एउटा सम्पत्तिहरू भयो नि त, मेटेरियलिस्टिक कुराहरू। अनि हामीले अब लाइफमा नै कति यही धन सम्पत्तिकै लागि भनेर हिँडिरहेको हुन्छौँ। मान्छेहरूले अब एकअर्कालाई नगर्ने, आफ्नो दाजुभाइमा, आफ्नो समाजमा जो अब धेरै सम्पत्तिवान छ त्यसलाई मान पाउने, जो अलिक गरिब छ त्यसलाई हेप्ने हेला गर्ने, जोसँग नलेज बेसी छ उसलाई सम्मान गर्ने, अलिक नलेज कम भएकोलाई हेप्ने हेला गर्ने, त्योहरू प्रविधिहरू भइरहेको हुन्छ। तर यो चिजले चाहिँ वास्तविकता के हो, लास्टमा त मरेर जाने नाङ्गो शरीर नै हो भनेर देखाउनलाई पनि हो। अनि प्लस एउटा हाइलाइट चाहिँ जस आफूसँग शरीरमा ट्याटु छ भने चाहिँ ट्याटु चाहिँ लास्टसम्म जलुनजेलसम्म या त कुइनजेलसम्म चाहिँ आफ्नो शरीरमा नै हुन्छ भन्ने एउटा त्यो चिज देखाउनुको लागि पनि हो है। त्यही हो। अनि अब एउटा यो यङ मान्छे राख्नुको कारण चाहिँ अब यो यङ बडी छ नि त, भनेको चाहिँ अब मान्छेमा अब जवानीको बेला हो नि त बेसी घमण्ड हुने भनेको, अब बल हुन्छ, सुन्दर हुन्छ, त्यो बेलामा अब ज्ञान पनि होला, त्यसले गर्दा घमण्डहरू भइरहन्छ। त्यो एउटा यङ जेनेरेसनको एउटा युवा मान्छे, अब अहिले भनौँ न जेन्जीहरू नै भनौँ होइन, अब त्यो जेन्जीहरू जस्तै मान्छेहरूले पनि कति अब कति अब मान्छे मऱ्यो, कति ज्यान गुमाउनु पर्यो होइन, अब गोली खायो देश बनाउनलाई भनेर। तर लास्टमा के भयो भन्दाखेरि त दाजुभाइ, आफ्नै दाजुभाइ, आफ्नै आमाको बाउआमाको छोराछोरीहरू आफ्नै आफ्नै मरिरहेछ क्या होइन। अनि त्यही चिजहरू अब यो एउटा यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ हामीले अब कसरी हुन्छ उनीहरूलाई एउटा चेतना दिने है, जुन बेला जे पनि हुनसक्छ। अब जेनजी प्रोटेस्टमा पनि कतिजना बित्नुभयो होइन, अब सोचेर गएको थिएन नि त, देशको लागि के गर्छु, केही होस्, चेन्जेस होस् भनेर जानुभयो, तर अब बित्नुभयो के भयो होइन। आफ्नो उहाँहरूको अब परिवारको बारेमा, परिवार के गर्दै होला अहिले, त्योहरू त अहिले कसैले सोचेको छैन नि त। अनि त्यही चिजहरू लाइफ भने अब एकदम अनसर्टेन हुन्छ, कुन बेला डेथ हुन्छ के हुन्छ थाहा हुँदैन। त्यही भएर यसलाई अलिकति हम्बल तरिकाले एकदम बुझेर मिनिङफुल बनाएर चाहिँ बाँच्नुपर्छ भन्ने त्यो पनि एउटा मेसेज चाहिँ जान्छ यसबाट।
तपाईँको डेथ बडी जुन चाहिँ अब मणिलाम के छोरा भनेर तपाईँले जुन खालको यो बनाइरहनु भएको छ नि, यसले चाहिँ अहिले जेनजी पुस्तालाई पनि म्यासेज जान्छ।
हजुर हजुर। जेनजी पुस्तालाई एकदमै झन् मेसेज जान्छ। अब यो एउटा यङ जेनेरेसन युथ मान्छेहरूको लागि नै हो एकदम मेन कुरा चाहिँ होइन। लाइफलाई कसरी मिनिङफुल बनाउने, के को पछि पर्ने के को पछि नपर्ने होइन, सबै कुरा अब यो धन सम्पत्तिहरू मात्रै होइन। अनि अब जस्तै अहिले जेनजी प्रोटेस्टमा चाहिँ कतिजना लै लैमा पनि लाग्नुभयो क्या, अब कसैलाई क्लियरिटी थाहा छैन के को लागि जानु लाग्यो, किन जानु लाग्यो, एजेन्डा के हो, केही क्लियर छैन नि त होइन। भने अब कसैको लै लैमा 100 जनाको भिड एउटामा गइरहेछ भने सबैजना त्यहाँ लागिरहेछ क्या। एउटाले अब एउटा कुनै बिल्डिङमा अट्याक गर्थ्यो, सबैजना गएर त्यहाँ तोडफोड गरिदिरहेछ क्या। भनेपछि उनीहरू समहाउ उनीहरू अब म्यानिपुलेट पनि भइरहेछ होइन, अनि आफ्नो दिमाग चाहिँ अरूले चलाइदिरहेको तरिकाले गइरहेछ क्या।
जति पनि अहिले जेनजी प्रजा आन्दोलनमा जति पनि सहिद हुनुभयो होइन, त्यो डेथ बडी र यो डेथ बडीमा चाहिँ हेर्नु पर्दाखेरि होइन, केही फरक तपाईँले महसुस गर्नुहुन्छ कि अथवा त्यो डेथ बडी रियालिटी र यो तपाईँ जुन क्रिएसन गर्नुभएको छ सेम पाउनुहुन्छ?
हजुर हजुर हजुर। सेम भन्दा पनि त्यही मैले भनेँ नि, अब यो एउटा अवेर गराउनलाई लाइफ भनेको कति इम्पोर्टेन्ट कुरा हो नि त। अब एउटा यो ट्याटु भनेको चिज चाहिँ अथवा यो बडी हाम्रो जुन लाइफ छ होइन, यो भनेको अनसर्टेन नै हो क्या, जुन बेला जे पनि हुनसक्छ होइन। अनि सरी एकछिन,
लाइफको फिक्स छैन।
लाइफको फिक्स छैन भन्नु जे होस्।
हेर्दाखेरि चाहिँ एकदमै डर लाग्छ कि यो तपाईँको होइन, पहिलोचोटि हेर्ने व्यक्ति चाहिँ एकदमै स्ट्रेस फिल हुन्छ कि, कतिको स्ट्रेस फिल हुन्छ तपाईँ स्वयंलाई चाहिँ तपाईँको अगाडि नै जुन हामी डेथ बडी देख्न सक्छौँ, देख्दा लाग्छ तपाईँलाई स्ट्रेस फिल हुन्छ?
हजुर हजुर। यो हेर्दाखेरि अब कोही बेला चाहिँ स्ट्रेस्ड फिल हुन्छ पनि, कोही बेला चाहिँ फेरि अलिकति एउटा भनौँ न इनलाइटेन्ड जस्तो फिल पनि हुन्छ क्या। अब यो आफैले बनाएको क्रिएसन यत्तिको इफेक्टिभ भएको पनि छ, अनि प्लस अब यो सँगै भइराख्दाखेरि पनि एउटा मैले त जुन तरिकाले झन् आफैले भोगेर बुझेर फिलमै बनाएको चिज हो नि त। अनि त्यो चिज हेर्दाखेरि चाहिँ कोही बेला चाहिँ अब आफै एउटा भनौँ न एउटा राम्रो पोजिटिभ एनर्जी पनि आउँछ, पोजिटिभ भाइब्स पनि चाहिँ आउँछ यसमा।
यो अरूको लागि तपाईँले म्यासेज स्वरूप यो तपाईँले बनाउनु भयो होइन, अगाडि राखेर हेर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ यो डेथ बडीसँग कतिको नजिक पाउनुहुन्छ, कतिको तुलना गर्नुहुन्छ, के महसुस गर्नुहुन्छ?
हजुर। यो चाहिँ अब मैले आफूले आफूलाई नै पनि त्यो सोचिरहेको हुन्छु क्या कोही बेलामा।
ओके।
अब कुनै बेला स्ट्रेस भएको बेला, अब सबैलाई हुने नै कुरा हो नि त, कोही बेला के हुन्छ कोही बेला के हुन्छ, अनि त्यो बेलामा चाहिँ यसो हेर्ने बित्तिकै एउटा थट आउँछ क्या, ए मैले यो आर्टवर्क बनाएको छु होइन, अब भनेपछि लाइफ साँच्चीको अनसर्टेन नै हो, जुन बेला जे पनि हुनसक्छ होइन। कुन बेला अब कुन चिजलाई सिरियसली लिने, कुनलाई सिरियसली नलिने, अलिकति लुजली छोडिदिने होइन। अनि त्यो चिजहरू हुन्छ, जस इमोसन फ्लक्चुएट भइरहेको हुन्छ नि त। अब कोही बेला हाम्रो जेनजीको प्रोटेस्टमा पनि कोही बेला मलाई पनि त्यो के अरे सोसियल मिडियामा समाउ कहाँबाट स्क्रोल गर्ने बित्तिकै आउँछ नि त, अनि हेर्दाखेरि अब कोही बेला चाहिँ आफै पनि गइदिउँ क्या हो खालको त्यो आउने क्या, अनि त्यो बेला त्यो इन्फ्लुएन्स भइदिने रहेछ क्या, जानुपर्छ क्या, यो गर्नुपर्छ, तर किन गर्ने त, फेरि त्यो सोच्नु पऱ्यो नि त अलिकति ब्याक आएर, अनि किन गर्ने क्लियर नै छैन, के को लागि गर्ने, के हुन्छ थाहा छैन भने गएर उयो नै भएन। अनि मलाई चाहिँ जहिले पनि के हुन्छ भने अब आफूलाई सोसाइटीले के दियो कस्तो दियो, जो सोसाइटी एउटा उयसमै हुर्क्यो नि त, सबैजना त्यसै नै हुर्किने हो होइन। अनि सोसाइटीलाई पनि एउटा केही दिउँ। अब जेनजी प्रोटेस्टमा मान्छेहरू जो जो जसरी जानुभएको सबैले देशलाई बनाउनलाई केही राम्रो होस् भनेर गएको हो नि त होइन। तर के भइरहेछ, अनि मैले चाहिँ अब प्रोटेस्टमा जानु नसके पनि गर्ने के त, मैले के गर्नु सक्छु भन्दाखेरि त म त कलाकार हो, कलाकार क्षेत्रबाटै के गर्नु सक्छु नि त, म गएर त्यहाँ ढुङ्गा मुढा हानेर के के जलाएर त काम छैन होइन।
आफूले सकेको।
हजुर, आफ्नो साइडबाट आफ्नो के गर्नुहुन्छ। अनि त्यो बेला पनि अब आर्टवर्कहरू त्यही बेला केही निकाल्ने भनेर पनि आइरहेको थियो कि, अब त्यो भित्रबाट आगो बलिरहेको छ नि सबै त्यो देख्दा देख्दा अनि के निकालौँ के गरौँ भनेर। अनि त्यो बेला फेरि एउटा के थट आयो भन्दाखेरि अहिले आर्टवर्क निकाल्नु जरुरी छैन, नेसेसरी छैन अहिले, अरू चिजमा लागौँ भनेर। अनि अहिले चाहिँ मैले अब यो ट्याटु स्कुलको सुरुवात गरेको छु। अनि ट्याटु स्कुलबाट नै अब मैले चाहिँ आफ्नो साइडबाट सक्ने चाहिँ अब सायद तिहार पछि हुन्छ होला, निःशुल्क तालिम भनेर चाहिँ ट्याटु निःशुल्क तालिम भनेर बरु त्यो साइडबाट गऱ्यो भने मोर इफेक्टिभ हुन्छ जस्तो लाग्यो आफ्नो साइडबाट चाहिँ।
टाटुको निःशुल्क तालिम। यो तपाईँको डेथ बडीले एउटा पोजिटिभ पनि म्यासेज दिइरहेको छ होइन, सँगसँगै एउटा डर पनि फिल गराउँछ कि होइन त, लाइफको एउटा इन्डिङ टाइम भनौँ न, तपाईँले देखाइरहनु भएको छ।
हजुर। हजुर। एकदम। हजुर। हजुर।
धेरै मान्छेहरू डराउँछ कि यो लाइफको अन्तिम टाइममा डेथ बडीसँग धेरै मान्छे डराउँछ होइन, कसरी बुझ्नुहुन्छ तपाईँले चाहिँ डेथ बडीलाई चाहिँ होइन, त्यो मान्छेको लास भन्छ नि, डर फिल हुन्छ हुँदैन तपाईँलाई, अनि कसरी बुझ्नुहुन्छ त्यो लाइफको इन्डिङ टाइमलाई चाहिँ?
हजुर, एकदमै एकदमै। अब यस्तो रहेछ के, खासमा बडी भन्ने बित्तिकै हामीले जुन मान्छेलाई अब चिन्छौँ होइन, अब मेरै कोही मान्छे चिन्ने मान्छे आफन्त छ अरे सपोज, म उहाँहरूसँग कनेक्ट हुन्छु, अब बोन्डिङ हुन्छ नि त, बोन्डिङ हुन्छ। केही गरी कोही बित्यो भने आफ्नो मान्छे बितिसक्यो भन्ने एउटा पुष्टि भइसकेपछि फेरि अब त्यसको छेउमा बस्नु पनि एउटा डर त हुन्छ नि त। भनेपछि हामीसँग त्यो बडीसँग बोन्डिङ भएन क्या, हामीलाई त्यो भित्रको एउटा एनर्जीसँग सोलसँग चाहिँ बन्डिङ भएको रहेछ।
सोल्छ।
अब कोही बितिसकेको मान्छे तपाईँको छेउमा आयो भने तपाईँ खुसी हुन्छ कि तर्सिन्छ त? तर्सिन्छ नि त होइन। त्यो चिज चाहिँ हुने मैले बुझे चाहिँ त्यो रहेछ। अब आफ्नो कोही बितिसकेको पनि आफू कतिको मैले कहानीहरू सुनेको छु क्या, अब चिन्ने मान्छेहरूको, उहाँहरूको अब बुवा आमा बितिसकेको मान्छे अनि कोही बेला फेरि ठ्याक्कै के अरे सपनामा देखिदिने अथवा कोही बेला झट्ट त्यस्तो हुने बित्तिकै डर लाग्ने अरे के, खुसी हुने भन्दा पनि तर्सिने अरे के। अब फोटोले कोही बेला आफूलाई नै हेर्दा जस्तो होइन, त्यस्तो भयो भने चाहिँ त्यो अब खुसी हुने भन्दा पनि तर्सिने भनेपछि त्यो एउटा बाँचुन्जेल चाहिँ एउटा एनर्जीसँग मात्रै बन्डिङ हुने रहेछ कि। बडी अब गइसक्यो भने अब फेरि फिर्ता आयो भने पनि एउटा डर चाहिँ हुने रहेछ मान्छेलाई
मान्छेको एउटा रिलेसन भनेको एउटा बाँचुन्जेलसम्म मात्रै होइन, सास गइसकेपछि सबै सक्यो।
बाँचुन्जेलसम्म मात्रै। हजुर, सक्यो। अब कसैले अब मान्छे बित्यो आफ्नो, उनीहरूले अब प्रोटेक्ट गरेर त राख्दैन नि त, घरमै हो सजाएर मेरो आफ्नो मान्छे हो भनेर त राख्दैन होइन, राख्नु पोसिबल छैन, कुहिन्छ के हुन्छ होइन। अब कुनै देशतिर फेरि त्यस्तो पनि रहेछ फेरि उनीहरूको ट्रेडिसन नै, अब त्यो बिग्रिन अब बडी पुरै त्यो डिकेड हुन्जेलसम्म नै के गरेर प्रोटेक्ट गरेर लुगासुगा नयाँ लगाएर राखिदिने रहेछ, तर युजली त्यस्तो हुँदैन नि त।
यो अलिकति बताइदिनु, यो कति टाइम लाग्यो तपाईँले यो बनाउनको लागि?
यो बनाउनलाई मलाई त्यही अराउन्ड 1 महिना जति लागेको थियो त्यो बनाउन, सिर्फ त्यो बनाउने प्रक्रियाको बेलामा मात्रै चाहिँ नभए हजुर मेथडमा।
मेथडको बारेमा।
अनि तर अब ओभरअल हेर्नु पऱ्यो भने त अब लाइफसम्म अहिलेसम्म जति भोगेको बुझेको कुराहरू त्यो सबै नै हालिदिएको हो। अनि अब मैले जब यसको लागि प्लान गर्नु थालेको चाहिँ मैले मेरो ब्याचलर्सको फाइनल इयर रनिङको बेलामा नै गरेको थिएँ, फोर्थ इयरकोमा हुँदाखेरि चाहिँ। त्यहाँबाट चाहिँ जस मैले प्लानिङहरू गर्नु थालेँ, के गर्ने कसरी गर्ने, यो एक्सपिरियन्सहरूलाई कसरी निकाल्ने। अनि अब आफू ट्याटु आर्ट ब्याकग्राउन्डकोमा भएको हुनाले चाहिँ मैले त्यही फिल्डबाट नै कसरी चाहिँ एउटा आर्ट क्रिएट गर्ने नयाँ खालको भन्ने त्यस्तो तरिकाले चाहिँ यो बनाएको थिएँ मैले।
हजुर, एक महिना टाइम भनेको त धेरै लामो समय हो होइन, जुन समय तपाईँले दिनुभयो, खर्चको हिसाबले गरौँ न, यति ठुलो डेथ बडी बनाउन लागि खर्च के कस्तो लाग्छ तपाईँको एउटा आर्टबाट चाहिँ?
हजुर। हजुर। खर्च चाहिँ अब मैले अनुमान गर्दाखेरि चाहिँ अब यो सिलिकन यो र मेटेरियलहरू भयो, अनि अब यताउति सामानहरू खोज्न जाँदा जस रिसर्चहरूमा गर्दाखेरि सबै गरेर चाहिँ लगभग 8 लाख चान्चुन लगभग त्यो आर्टवर्कमा मात्रै गयो भनौँ न होइन। त्यही हो,
8 लाख।
8 लाख नेपाली 8 लाख चाहिँ जति चाहिँ गयो यसमा चाहिँ।
8 लाखमा तपाईँले एउटा डेथ बडी बनाउनु भयो होइन, तपाईँको एउटा कलाकारिताको हिसाबले होइन, यसमा म्यासेज
हजुर हजुर। अनि फेरि मसँग फेरि धन सम्पत्ति भएर बनाएन, फेरि एउटा आर्टिस्टिक।
एउटा म्यासेज भनौँ न, म्यासेज।
हजुर
यो टोटली सिलिकन हो है, सिलिकन हो।
हजुर, सिलिकन हो, सिलिकन बडी।
हेर्दा चाहिँ ठ्याक्कै लाग्छ कि यो बडी नै हो, मान्छेको रियल बडी नै हो जस्तो चाहिँ हामीले देख्न सक्छौँ होइन।
हजुर
सिलिकनमाथि चाहिँ तपाईँले टाटोको एड गर्नुभयो है।
हजुर हजुर, एकदम।
यो टाटुको विषयमा थोरै जाउँ न, यो जस्तो जुन खालको डिजाइन तपाईँले डेड बडीमाथि गर्नुभएको छ नि, यो के टाटु भन्छ यसलाई चाहिँ, अनि यसको चाहिँ मिनिङ के रहन्छ टाटुको?
हजुर।
जुन हामी यो डिजाइन भन्छौँ, हामीलाई त्यति त थाहा हुँदैन यो टाटुको बारेमा।
कुन खालको डिजाइन हान्नुभयो तपाईँले डेथबडीमा चाहिँ?
अब यो चाहिँ अब प्योर हाम्रो नेपाली ट्रेडिसनल पौवा या त थाङ्काबाट इन्फ्लुएन्स भएको एउटा प्याटर्नहरू हो होइन। एक्ज्याक्ट सेम त होइन, तर त्यसकै अब फ्लोहरू चाहिँ मैले मिक्स गरेर बनाइदिएको छु। अनि अब जस्तै यहाँ बादलको जस्तो फ्लो छ यहाँ छातीमा होइन, अनि ब्यालेन्स सिमेट्रिकल्ली बनाएको छु डिजाइनहरू।
हजुर,
पेटमा यहाँ अब यहाँनिर त्रिशूलको डिजाइन जस्तो बनाएको छु। अनि यहाँनिर अब यो जाली जस्तो बनाएको छ, यो चाहिँ टिकी झ्या, हाम्रो नेवार ट्रेडिसनमा चाहिँ यो टिकी झ्या भन्ने यो झ्याल हुन्छ नि, झ्यालको चाहिँ पहिला ट्याटु बनाउँदो रहेछ क्या पहिला अब एन्सेन्ट मान्छेहरूले, अहिले पनि अब गरिरहेछ त्यो चिजहरू। अनि अर्को भने यो हातको यहाँनिर चाहिँ यो थारूको ट्याटुको प्याटर्नहरू छ यहाँनिर। अब यो र यो थारूको प्याटर्न र नेवारको प्याटर्न राख्नुको कारण चाहिँ त्यही हाम्रो त्यो ट्याटुको कल्चरलाई पनि अझै के अरे जिउँदो राखिराखौँ भन्ने हिसाबले गरेको।
सबै मिलाएर चाहिँ तपाईँले बनाउनु भयो।
हजुर। अनि यसको हल्का स्टोरी, ब्याक स्टोरी भनिदिउँ।
ओके,
अब जस्तै यो थारूको प्याटर्न छ नि, नेपालमा थारू समुदायमा चाहिँ पहिलातिर कस्तो हुन्थ्यो रहेछ भन्दाखेरि चितवनतिर चाहिँ पहिला अब त्यो राजा शासनहरू हुँदाखेरि चाहिँ पहिला पहिला चाहिँ राजाहरूले चाहिँ त्यहाँनिर अब चितवनमा अब भ्याकेसन मनाउन जाँदाखेरि चाहिँ चेलीबेटीहरूलाई, थारू चेलीहरूलाई चाहिँ अब एब्युज गरिदिने, लगेर किडन्याप गरेर नराम्रो गरिदिने त्यस्तो चिजहरू हुन्थ्यो रहेछ।
हजुर
अनि त्यसबाट प्रिभेन्ट हुनुलाई चाहिँ उनीहरूले थारू केटी चेलीबेटीहरूले चाहिँ त्यो ट्याटु बनाउन थालेछ क्या, टिका भनेर, अनि यस्तो अनुहारतिर बनाउने होइन।
हजुर
त्यो बेला चाहिँ तर सुन्दरता बिगार्नुलाई भनेर बनायो उहाँहरूले।
हजुर
तर पछि राजाहरूले के बुझ्यो भन्दा केही रोग होला यताउति भनेर जे होस् उनीहरूको त्यो स्टप भयो क्या, त्यो अब एब्युज हुने किडन्याप हुनेहरू चाहिँ स्टप भएछ क्या त्यहाँबाट।
हजुर
भनेपछि उनीहरूले अब त्यो चिजलाई नै ब्युटिफिकेसनको रूपमा लिन थाल्यो। अनि प्लस अब एउटा रिभोल्युसन नै भयो नि त, ट्याटुले गर्दा उनीहरूको त लाइफै सेभ हुन थाल्यो भनेपछि ट्याटुलाई एडप्ट गर्नु थाल्यो क्या उनीहरूले। अनि अब बडीतिर, हाततिर, खुट्टातिर बनाउनु थाल्यो होइन, त्यस्तो रहेछ। सो ट्याटुको चाहिँ हो त्यही चिज मैले बुझेर पनि अनि ट्याटु भनेर चाहिँ कतिको महत्त्वपूर्ण चिज रहेछ भनेर, अनि आफूलाई पनि ट्याटु आर्टिस्ट भएकोमा चाहिँ त्यो प्राउडनेस चाहिँ फिल हुँदो रहेछ त्यो चिजबाट पनि।
हजुर। ओके, सो अब यो तपाईँले यो क्रिएसन गरिसकेपछि तपाईँले विभिन्न ठाउँ पनि यसलाई सो गर्नुभयो होइन?
हजुर
सो गरिसकेपछि धेरै खालको फिडब्याकहरू पोजिटिभ नेगेटिभ सबै खालको आयो।
हजुर
त्यसपछि तपाईँले घरमा ल्याएर राख्नुभयो, अहिले तपाईँ अफिसमा राखिरहनु भएको छ होइन? अब फ्युचरमा चाहिँ कहाँ राख्ने सोचमा यसको ब्यालेन्स अथवा व्यवस्थापन कसरी गर्नुहुन्छ, म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
हजुर। अब सकभर चाहिँ मैले यसलाई जहाँनिर राखे पनि एकदम प्रभाव हुने ठाउँमा नै राख्नुपर्ने हुन्छ होइन, प्लस सेक्युरिटी पनि चाहिन्छ नै। अब यो राख्नु त राख्ने भन्नेहरू थुप्रै हुन्छ छ, तर अब सेक्युरिटीको कुरा गर्दाखेरि उहाँहरूले अलिकति हच्किने भनौँ न, किनकि मैले अब यो मैले पनि अब मन लागेर गरेको चिज हो नि त होइन, अब यत्तिकै छोड्नु पनि भएन। अब कुनै ठाउँमा राख्यो भने यसले फाइदा पनि दिएला, कुनै ठाउँमा मान्छेहरूलाई अट्र्याक्ट गर्ला, केही न केही पोजिटिभ इम्प्याक्ट पर्ला, तर उसको सेक्युरिटी चाहिँ को पनि व्यवस्था हुनु पऱ्यो नि त। अनि मैले चाहिँ त्यो अनुसारले हेर्दाखेरि चाहिँ आफैले भन्दा अरूले सेक्युरिटी दिनु पोसिबल नै छैन जस्तो पनि फिल भयो क्या।
आवश्यक लागि राम्रो।
हजुर हजुर। अनि त्यही भएर मैले चाहिँ अब यसको लागि एउटा यो डेस्क नै डिजाइन गरिदिएको छु। अब यो तलको बक्स चाहिँ यसलाई कभर भयो, अनि अब यो नचाहिएको बेलामा चाहिँ यसलाई कभर नै हुन्छ, यो मेरो टेबल हुन्छ, यहाँनिर म यहाँ बस्ने हो, यो मेरो टेबल हुन्छ होइन।
हजुर,
अनि चाहिएको खण्डमा मात्रै अहिले चाहिँ अनि मैले यसको बेस्ट युज नै यहाँ हाम्रो ट्याटु स्कुलमा चाहिँ यो स्टुडेन्टहरूलाई अब डेमोन्स्ट्रेट गरेर देखाइदिने, यो बडीको एनाटोमीहरू, ट्याटु होइन कसरी फ्लोहरू मिलाएर बनाउने, अब सो यो एकाडेमिक पर्पजको लागि चाहिँ बेस्ट उयो भयो क्या। अनि कोही बेला ओकेजनल्ली देखाउनु पऱ्यो भने चाहिँ अब त्यही अनुसार नै सोकेस गर्नु मिल्यो।
चाहिएको बेलामा चाहिँ तपाईँ सो गर्न सकिने भयो भनौँ।
हजुर सकिने भयो। हजुर। अब कसैले अब एप्रोच गर्नुहुन्छ यो इभेन्टको लागि यसरी चाहियो भनेर बोलाउनु भइरहेको हुन्छ होइन, अनि अब सबै कुरा मिल्यो, उनीहरूले सेक्युरिटीको पनि रिस्क जे होस् उनीहरूले ग्यारेन्टी लिनुभयो भने मैले पठाइदिने हो, अथवा म पनि सँगै जाने हो, त्यो हिसाबले भयो, नभए चाहिँ यहीँ नै रह्यो।
तर त्यो तपाईँको यो आर्ट धेरै मान्छेले बाई किन्न पनि सक्छन् नि होइन?
हजुर
किन्ने तपाईँसँग प्रस्ताव पनि आयो होला, तपाईँ बेच्नुहुन्छ कि हुन्न यो यदि कोही किन्ने मान्छे भयो भने?
हजुर हजुर। यो चाहिँ पहिला मैले त्यो नाफामा राखेकै 10 दिन त्यस्तोमा नै किन्ने मान्छे भइसकेको थियो।
ए
पहिला चाहिँ मैले एकदम लो रेटमै राखेको थियो होइन, जस एकदम मिनिमम रेटमा। अनि त्यहाँबाट किन्ने प्रस्ताव आयो, अनि अब त्यो बेला चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, त्यो किन्छु भनिदिइसकेपछि चाहिँ अब खुसी हुनु साटो दुःखी हुन थाल्यो कि ल अब म त त्यहाँ इमोसनल यस्तो कनेक्ट भइसकेको थिएँ नि त त्यहाँनिर।
हजुर, ला म बेच्दैछु भन्ने भयो।
अनि त्यो अब त्यहाँनिरको सराउन्डिङमा एउटा घुलमिलेर अब आफ्नै कोही बितेको जस्तो अथवा मै नै बितेर बसेको जस्तो त्यो चिज।
हाम्रो मेहनत पनि हजुर।
अनि किन्छु भन्दाखेरि त अब त्यो अलिकति इमोसनल काइन्ड अफ त्यो आइरह्यो क्या इमोसन, लागेन।
बेच्न मन लागेन तपाईँलाई?
अनि त्यहाँबाट फेरि इन्क्रिज गर्नुभयो फेरि होइन, म यति दिन्छु यति दिन्छु भन्नुभयो।
कति लाख कति खोलिदिनुहोस् न, तपाईँको 8 लाख त बजेटै छ यसमा होइन?
हजुर हजुर। अब मैले त्यो बेला 15 लाख राखेको थिएँ त्यहाँनिर।
ए ए हजुर,
अनि अब जे होस् किन्ने एप्रोच गरिसकेपछि मैले अलिक हुँदैन भनेर अलिकति प्राइस बढाइदिएको थिएँ, 4-5 लाख जति बढाइदिएको थिएँ। खासमा मेरो चाहिँ कस्तो भएको रहेछ भने मलाई अब त्यो दिनु मन नभएको रहेछ क्या।
नभएको।
अनि मैले 4-5 लाख बढाइदिएको थिएँ, उहाँले हुन्छ भनिदिनु है एकै शब्दमा।
ए
अनि अब हुन्छ भन्थ्यो, अब मैले त्यो पनि एक्सपेक्ट गरेको थिएन क्या फेरि।
हजुर,
अनि हुन्छ भन्थ्यो, अनि फेरि मैले होइन अलिक एकछिन के अरे होल्ड गर्नु भनेर भने।
तपाईँ होल्ड गर्नुभयो। ओके।
अनि फेरि अनि मैले त्यसपछि कुरा गरेन क्या, अनि कुरा गरेन। पछि फेरि अनि कल गर्नुभएको थियो, अनि के गर्नुहुन्छ, के डिसाइड गर्नुभयो भनेर सोध्नुभयो। अनि म अलिकति डिसाइड गर्नु सकेन, मैले यो जस अहिले अलिक टाइमै लाग्ला भने उहाँले आफै प्राइस बढाइदिनु भयो क्या।
कति तपाईँको 15बाट क्रस हुँदै गयो, कति
अनि जस म्याक्सिमम् हजुर हजुर। अनि उहाँले चाहिँ के अरे 25 भन्नुभएको थियो, 25 लाख त्यही बेला नै ह्यान्ड क्यासै दिन्छु भन्नुभएको थियो।
ओके,
अनि त्यही अब मैले खासमा त त्यो मन र मस्तिष्क कसरी काम गर्ने रहेछ क्या त्यो बेला आफ्नै पनि मैले बुझ्दै थिएँ क्या।
काम गर्छ।
अनि मैले यो गरेँ नै 8 लाख खर्च गरेर मसँग धेरै पैसा भएर त गरेँ होइन नि त, कसरी हुन्छ आर्टवर्क क्रिएट गरौँ केही गरौँ, एउटा आर्टिस्टिक भित्रबाट आएर गरे हो नि त।
हो हो
अनि अब त्यो मैले त्यो बेला गरे भए चाहिँ एउटा ट्रेड बिजनेस एउटा आर्ट बेचेर त्यो भयो जस्तो मात्रै हुन्थ्यो होइन।
हजुर।
अनि त्यो एउटा त्योपट्टि नै गएन क्या मेरो चाहिँ। अनि त्यहाँबाट बेच्नु मन लागेन जे होस्।
तपाईँले बेच्न मन लागेन भनौँ न, बेच्न मन लागेन। ओके, भनेपछि तपाईँको यो डेथ बडीले 25 लाखसम्म लिने मान्छे आए होइन त?
हजुर हजुर।
ओके, र पनि तपाईँले दिनु भएन, के को लागि किन्न खोज्दै हुनुहुन्थ्यो उहाँले?
दिएन।
कि तपाईँ सेयर त भयो होला नि कुरा।
त्यो बेला अब उहाँले चाहिँ कस्तो भन्दाखेरि प्राइभेट हाउसमै अब जस उहाँहरूको होला प्राइभेट गेस्टहरूलाई पनि देखाउने, जस सोकेस गर्नुको लागि नै अब भनौँ न भिआइपी मान्छेहरूकै खालको होला नि होइन। अब उहाँहरूकोमा अब केही न केही रेयर आइटमहरू राख्यो भने उहाँहरूको आफ्नै भ्याल्यु उहाँहरूले त्यसरी लिनुहुन्छ नि त। केही रेयर चिज अब नभएको चिज यो अब नेपालमा छैन काहीँ पनि, खासमा वर्ल्डमै छैन नि त, भनेपछि एउटा संसारमै छैन यो कन्सेप्टले बनाएको एउटा आर्टवर्क होइन।
वर्ल्डमा
अनि भनेपछि त्यो एउटा रेयरिटी भयो, एउटा सिङ्गल पिस छ संसारमा, अब यो मैले अर्को बनाउने नै होइन, बनाउँदै बनाउँदिनँ भनेपछि त्यो हिसाबले पनि लिनुभयो होला। आर्टवर्कलाई चाहिँ कतिले त्यसरी पनि लिनुहुन्छ बिजनेसम्यानहरूले अथवा आर्टवर्क बुझ्नेहरूले चाहिँ। अनि उहाँहरूले एकदम त्यो कति भन्ने लिमिटै हुँदैन भनौँ कि आर्टवर्कलाई इन्भेस्ट गर्नुलाई त्यो बुझ्नेहरूले होइन।
इन्भेस्टर नेपालकै व्यक्ति हो कि अथवा बाहिर आउट अफ कन्ट्री?
नेपालकै हो, हजुर नेपालकै हो।
नेपालकै हो।
अनि
भनेपछि यो अब तपाईँ सँगै राख्नुहुन्छ होइन त?
त्यस्तो अहिले चाहिँ अब मैले त्यो नै निर्णय गरेँ, बेच्ने चाहिँ निर्णय गरिनँ त्यहाँबाट चाहिँ। अनि एकाडेमिक पर्पजको लागि हुन्छ बरु, अब कोही बेला बरु इभेन्टहरूतिर देखाइदिने, इभेन्टतिर भयो भने सर्टेन अब केही यसको लागि सस्टेन राखिराख्नुको लागि चाहिँ एउटा त्यसको लागि हुने चार्जेसहरू एप्लाई हुन्छ। अनि प्लस सेक्युरिटी चाहिँ फेरि उहाँहरूले ग्यारेन्टी लिनु सक्नु पऱ्यो, त्यसपछि चाहिँ त्यो भयो भने चाहिँ पठाइदिने।
ए
अहिले चाहिँ त्यस्तो गरिरहेको छ।
हुन्छ, तपाईँले जुन बनाइरहनु भएको डेथ बडीको विषयमा तपाईँले जानकारी दिनुभयो, तपाईँलाई thank you so much time.
हजुर हजुर, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि पहिल्यैदेखि जोडेर आउनुभएको दर्शकवृन्दहरू र माया देखाइदिनु भएको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि ट्याटु कसैलाई सिक्नु मन छ, आफ्नो केही स्किल डेभलप गर्नु मन छ तपाईँहरूलाई भने चाहिँ कुबेर ट्याटु स्कुल तपाईँले इन्स्टाग्राममा चेक गर्नु सक्नुहुन्छ, या त 9849531483 पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। वाट्सएप नम्बर त्यही हो। अनि tattoo, body piercing, tattoo removal सम्बन्धी पनि केही बुझ्नु या गर्नु मन छ भने कुबेर ट्याटु इङ्क पेज छ फेसबुक इन्स्टाग्राममा, भिजिट गर्नुलाई चाहिँ बौद्ध टुसालमा कुबेर ट्याटु इङ्क छ स्टुडियो। अनि यो बौद्ध शेर्पा गुम्बाको अपोजिट मेन रोडमै छ कुबेर ट्याटु स्कुल चाहिँ। हस्, धन्यवाद।